नमस्कार। आज हामी जनतासँग सीधा कुरा कार्यक्रमका केही अंशहरूमा अलिक गहिरिएर कुराकानी गर्दैछौँ।
नमस्कार। हो, यी सामग्रीमा त हेर्नुस् न, कति धेरै विषय छन्। देश विकासका कुरा, राजनीतिक किचलो, भ्रष्टाचार अनि आम मान्छेका दुःख सुख।
यी सबै कुरा समेटिएका छन्। हाम्रो उद्देश्य चाहिँ आज यी स्रोतहरू केलाएर खास जानकारी र भित्री कुराहरू बाहिर ल्याउनु हो।
हो, विशेष गरी राष्ट्रिय स्वार्थ, न्याय अनि नागरिकका मुद्दा कसरी एक आपसमा जोडिएका छन् भनेर हेरौँ न त।
ल, सुरु गरौँ त्यसो भए। राष्ट्रिय विकासमा नि अचम्म लाग्दो अवरोधहरू देखियो भन्ने कुरा रहेछ, जस्तो जलविद्युतमा त्यो टेक एन्ड पे नीति रे।
Take and pay. यसमा हितेन्द्र देव शाक्य र दीपक खड्का जस्ताको नाम पनि जोडिएको स्रोतले भन्छ।
हो, अनि यो नीतिले चाहिँ कसरी असर पार्छ रे? लगानीकर्ता किन हतोत्साहित हुन्छन्?
खासमा कस्तो भने नि, यो नीति अनुसार प्राधिकरणले आफूलाई जति बेला बिजुली चाहिन्छ त्यति बेला मात्र किन्ने भयो।
ए, चाहिएको बेला मात्रै।
हजुर। अब 24 घण्टा उत्पादन हुने बिजुली त खेर जान सक्ने भयो नि त। लगानीकर्ताको लगानी त्यो त जोखिममा पर्यो।
एम्मै, यो त जानी जानी निरुत्साहित गर्न खोज्या जस्तो पनि देखियो नि है।
स्रोतले त त्यस्तै शङ्का गर्छ, कतै यो योजनाबद्ध कदम नै पो हो कि भन्ने खालको कुरा छ।
अचम्म लाग्दो। जलविद्युत मात्रै होइन, त्यो नवलपरासीको धवादी फलाम खानीको कुरा पनि उस्तै रहेछ नि।
हो नि, एकतर्फ 100 वर्षलाई पुग्ने खर्बौं मूल्यको खानी छ रे।
अनि अर्कोतिर चाहिँ हामी वार्षिक 1.25 खर्बको फलाम बाहिरबाट किनिरहेका छौँ। यो कसरी कसरी मिल्यो कुरा?
त्यही त, स्रोतले पनि यही प्रश्न उठाएको छ। अनि 5 वर्षदेखि उत्खनन किन सुरु भएन? किन आफ्नै स्रोत प्रयोग नगर्ने? के छ यसको पछाडि?
हो, प्रश्न उठ्नु स्वाभाविकै भयो। अनि दैलेखको त्यो मिथेन ग्यास नि?
त्यो पनि उस्तै। वार्षिक झन्डै 3 खर्ब 10 अर्ब बराबरको इन्धन आयात घटाउन सक्ने सम्भावना छ रे। तर
उपयोगमा ढिलाइ?
ढिलाइ मात्रै कि अरू केही छ? कमिसनको खेल हुन सक्ने आशंका पनि छ रे नि त। स्रोतले त्यस्तो आशंका पनि व्यक्त गरेको छ। समग्रमा हेर्दा स्रोतले यी सबै घटनालाई के रे राष्ट्रिय हित विपरीत, कसैको स्वार्थ या बाह्य प्रभावमा परेर जानीबुझी ढिला गरेको जस्तो देखाउन खोजेको छ।
निकै कडा शब्द पनि प्रयोग भएको छ है, धमिरा, विदेशीका कारिन्दा जस्ता।
हो, स्रोतमा त्यस्ता शब्दहरू पनि परेका छन्। अलिक गम्भीर आरोपहरू छन्।
विकासमा यस्तो बाधा देखेपछि त नागरिकमा निराशा आउनु स्वाभाविकै हो। अनि यस्तै तनाव संसदभित्र पनि देखियो होइन त? त्यो स्वतन्त्र सांसद अमरेश कुमार सिंहको अभिव्यक्ति।
हो, त्यसले त हंगाला नै मच्छेछ। स्रोतका अनुसार बजेटमा असमानता भयो भनेर उहाँले आक्रोश पोख्नुभएछ।
अनि त्यो 72 जिल्ला लिजमा दिने भन्ने विवादास्पद कुरा पनि गर्नुभएछ।
त्यही भनेपछि त सभामुखसँग चर्काचर्की नै परेछ। सभामुखले रेकर्डबाट हटाउन तल बस्न भन्दा उहाँले मान्नु भएन रे।
उल्टै सभामुखमाथि नै आरोप लगाउनु भएछ, एमाले प्रति पक्षपाती भएको भनेर।
हो, त्यस्तै आरोप पनि लगाउनु भएछ। उहाँको तर्क चाहिँ आफूले जनताको पीडा र असमानताको कुरा उठाएको, 7 मिनेट बोल्न पाउनुपर्छ भन्ने रहेछ।
उहाँले त पहिले पनि यस्तै विरोध गर्नुभएको थियो होइन, भुटानी शरणार्थी प्रकरणमा?
हो, त्यति बेला संसदमै कपडा खोलेर विरोध गर्नुभएको प्रसङ्ग पनि स्रोतमा जोडिएको छ। यसले संसदभित्रको त्यो विभाजन र अविश्वास कति गहिरो छ भन्ने देखाउँछ।
संसदको किचोलो एकातिर भयो, अर्कोतिर न्याय र राजनीतिक प्रतिशोधको बहस पनि तातेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेलबाटै अपिल गर्नुभएको कुरा।
उहाँले आफूमाथि राजनीतिक प्रतिशोध साधियो भन्नुभएको छ। उहाँको मुख्य तर्क चाहिँ के रे?
तुलना गर्नुभएको छ होइन, अरू मान्छेहरू बढी बिगो भएका पनि धरौटीमा छुटे, मलाई चाहिँ थुनियो भनेर।
हो, ठ्याक्कै। दिपेश पुन, भरत कुमार थापा जस्ताको नाम लिँदै उहाँले आफूलाई असमान व्यवहार भयो भन्नुभएको छ। अनि अर्को महत्त्वपूर्ण कुरा,
संसदीय छानबिन समितिको प्रतिवेदन।
हो, त्यो समितिले आफ्नो संलग्नता देखाएन, तर पनि मुद्दा चलाइयो। यसलाई उहाँले राजनीतिक षड्यन्त्र भन्नुभएको छ।
अनि यसमा को को नेताको नाम लिनु भएको छ रे?
स्रोतका अनुसार त ओली, थापा, लेखक, बडाल जस्ता नेताहरूको हात छ भनेर उहाँले गम्भीर आरोप लगाउनु भएको छ।
बापरे, यो त निकै पेचिलो देखियो। यी त भए राजनीतिक र नीतिगत कुरा, तर आम नागरिकको तहमा नि भ्रष्टाचार, अन्यायका घटना त रोकिएका छैन नै।
अह, कार रोकिनु। त्यो पशुपति शवदाह गृह खरिद प्रकरण हेर्नुस् न।
अख्तियारले मुद्दा हालेको छ नि है, 10 करोडभन्दा बढी बिगो दाबी गरेर।
हो, सदस्य सचिव मिलन कुमार थापासहित 14 जना विरुद्ध।
यो त भयो सार्वजनिक पदको दुरुपयोग। तर अर्कोतिर त्यो नाङ्लेबारे जग्गा विवाद जस्तो घटना पनि छ।
ए, त्यो दलित परिवारको जग्गा विवाद।
हो, अदालतले उहाँहरूको पक्षमा फैसला त गर्यो, तर न्याय पर्खिँदा पर्खिँदै पीडित पुतली कामीको निधन भयो रे। कति दुखद।
साँच्चै दुःख लाग्दो कुरा। न्याय पाउन कति गाह्रो रहेछ भन्ने देखायो यसले। अनि ठगीका घटना नि?
त्यो पनि उस्तै छ। लक्जमबर्ग पठाउँछु भनेर आफ्नै पूर्व सहकर्मीले सशस्त्र प्रहरीका जवानहरूलाई ठगेको घटना छ।
अनि त्यो म्यानपावर कम्पनीको कुरा नि, युएईमा लगेर अल्पत्र पारेको।
हो, न्यू समृद्धि भन्ने म्यानपावरले सम्झौता अनुसार काम र तलब नदिएको गुनासो छ। यसले देखाउँछ कि आम मानिस कसरी विभिन्न तहमा ठगिरहेका छन्, अन्यायमा परिरहेका छन्।
भनेपछि यी सबै घटनालाई एक ठाउँमा राखेर हेर्दा त एउटा डरलाग्दो चित्र देखिँदो रहेछ नि है?
एकदम। एकातिर राष्ट्रिय स्वार्थमाथि नै खेलबाड भइरहेको जस्तो देखिन्छ, अर्कोतिर राजनीतिक खिचातानी अनि न्याय प्रणालीमाथि प्रश्न।
र यी सबैको मारमा चाहिँ आम नागरिक भ्रष्टाचार र ठगीको शिकार।
हो, ठ्याक्कै त्यही देखिन्छ स्रोतहरू हेर्दा।
त्यसो भए अन्त्यमा एउटा प्रश्न मनमा आउँछ, जुन स्रोतमा पनि कता कता झल्किन्छ जस्तो लाग्यो कि हाम्रो देशमा विकास र जनताको हितभन्दा पनि शक्तिशाली व्यक्ति, समूह वा कतै बाहिरी शक्तिको स्वार्थ नै हावी भइरहेको हो त?
यो निकै गम्भीर प्रश्न हो र यसमा थप खोजी र विमर्श हुनु जरुरी देखिन्छ।